नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज 87 मा हुनुहुन्छ। म सरोज कोइराला। खबरको प्रारम्भमा मूल खबर। एभिन्युज खबर आजबाट 19औं वर्षमा प्रवेश। जनता र राष्ट्रप्रति समर्पित खबर सम्प्रेषण गरिरहने अध्यक्ष राज कर्णिकारको प्रतिबद्धता।
मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
जसपा नेपालद्वारा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता, राष्ट्रिय सभामा सरकार अल्पमतमा। सिराहाको कल्याणपुर नगरपालिकाका प्रमुख राम पुकार शाह पक्राउ, 1 लाख रुपैयाँ घुससहित अख्तियारको नियन्त्रणमा। साउनलाई डेंगी सचेतना महिनाको रूपमा मनाउने सरकारको घोषणा, सरकारी कार्यालयहरूलाई लार्भा रहित बनाउन स्वास्थ्य मन्त्रीको आह्वान।
गर्ने स्थिति म निर्माण गर्न चाहन्छु।
झापामा मानव हात्ती द्वन्द्व बढ्दो, 15 वर्षमा हात्तीको आक्रमणबाट 72 जनाको मृत्यु, 25वटा हात्ती पनि मारिए। आर्थिक वर्षको अन्तिम दिन शेयर बजारमा उत्साह, नेप्से करिब 35 अङ्कले बढ्यो, 14 अर्ब 3 करोडको कारोबार। र गाजाको सहायता सामग्री वितरण केन्द्रमा सर्वसाधारण असुरक्षित, भागदौड हुँदा 20 जनाको मृत्यु। खबरको सिलसिला प्रारम्भ गरौं एभिन्युज खबर 19औं वर्षमा सम्बन्धी प्रसङ्गबाट। पृथक र फरक धारमा यात्रा प्रारम्भ गरेको एभिन्युज खबर आजबाट 19औं वर्षमा प्रवेश गरेको छ। खबरको दुनियाँमा फरक धार र शैलीको एभिन्युज 2064 साल असार 32 गते साँझ 6 बजे नेपाली टेलिभिजनको आकाशमा तरङ्गित भएको थियो। 18 वर्ष अगाडि प्रसारण सुरु गरेको एभिन्युज खबरले राष्ट्र, राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर खबर प्रसारण गर्दै आएको छ। एभिन्युज खबर 19औं वर्षमा प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रममा कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले एभिन्युज कर्मी, पत्रकार, कर्मचारी, दर्शक, विज्ञापनदाता, शुभचिन्तक लगायत सबैप्रति धन्यवाद तथा कृतज्ञता प्रकट गरेका छन्। साथै उनले आगामी दिनमा पनि राष्ट्र, राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर संवाद सेतु बन्ने अभियानमा इमानदारितापूर्वक र दृढ सङ्कल्पित रहने प्रतिबद्धता जनाएका छन्।
यहाँहरू सबैलाई र हाम्रा आदरणीय दर्शकवृन्द, हाम्रा शुभचिन्तकहरू, हाम्रा विज्ञापनदाता, हाम्रा विज्ञापन एजेन्सी, हाम्रा प्रसारण सङ्केत वितरकहरू, हाम्रा कन्टेन्ट पार्टनरहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब श्रावण 1 गतेदेखि हामी सम्पूर्ण रूपमा नयाँ व्यवस्थापनमा जाँदैछौँ।
कार्यक्रममा अध्यक्ष राजकर्णिकारले अनेकौं चुनौती र अप्ठ्याराका बीच पनि एभिन्युज खबर टेलिभिजन सर्वाधिक हेरिने टेलिभिजन बन्न सफल भएको बताए। एभिन्युज खबरको फरक धार, पृथक शैली र भिन्न प्रस्तुति राष्ट्रको सर्वोत्कृष्ट टेलिभिजनको पहिचान बनिसकेको उनको भनाइ छ। अध्यक्ष राजकर्णिकारले मुलुक र मुलुकवासीलाई सत्य, तथ्य, निष्पक्ष खबर दिने बेदागी सञ्चार माध्यम बनिरहने प्रतिबद्धता पनि जनाए। एभिन्युज खबर 18औं वर्ष पूरा गरेको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना दिएका छन्। शुभकामना सन्देशमा उनले सीमित स्रोत साधनका बीच पनि एभिन्युजले मुलुकको आर्थिक समृद्धि र जनतालाई सुसूचित गर्ने कार्यमा सघाउने अपेक्षा राखेका छन्।
एभिन्युज नेटवर्क्स प्राइभेट लिमिटेडद्वारा सञ्चालित एभिन्युज खबर टेलिभिजनले आफ्नो प्रसारणको 18 वर्ष पूरा गरेको अवसरमा म यसका सञ्चालक, सञ्चारकर्मी, दर्शक, विज्ञापनदाता एवं शुभेच्छुकहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। एभिन्युज खबर टेलिभिजनले आधुनिक सूचना प्रविधिको युगमा सत्य, तथ्य र विश्वसनीय श्रव्य दृश्य सामग्री आफ्ना दर्शक माझ पस्केर सुसूचित गराउँदै आएको सर्वविदितै छ। नेपाली टेलिभिजनहरूको इतिहासमा समाचार च्यानलका रूपमा प्रसारण सुरु गरेको यस टेलिभिजनले नेपालको राजनैतिक तथा सामाजिक परिवर्तनको एउटा साक्षीका रूपमा मात्र नभई अब मुलुकलाई आर्थिक विकास र समृद्धिको बाटोमा डोहोर्याउन सरोकारवाला सबैलाई खबरदारी गर्दै आफ्नो प्रसारणलाई अगाडि लैजानेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको संविधान 2072ले प्रेस स्वतन्त्रता सहित नागरिकको सूचनाको हक तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको छ। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता कानुनी शासन मात्र नभएर स्वतन्त्र र निष्पक्ष पत्रकारिता बहुलवादमा आधारित लोकतन्त्रमा मात्र सम्भव छ। त्यही भएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन सञ्चार माध्यमहरू सधैँ चनाखो हुन आवश्यक छ। नागरिकको सुसूचित हुन पाउने अधिकार र नागरिकको अभिव्यक्ति स्वतन्त्रता जस्ता संवैधानिक हक कार्यान्वयनको लागि प्रेस स्वतन्त्रता एउटा अभिन्न विषय हो। अन्त्यमा एभिन्युज खबर टेलिभिजनले आफ्नो सीमित स्रोत साधनलाई अधिकतम उपयोग गर्दै आफ्नो प्रसारणलाई मुलुकको आर्थिक विकास र जनताको सुसूचित हुन पाउने अधिकारमा थप योगदान पुर्याउन सकोस् भन्ने कामना गर्दै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। राष्ट्रपति रामचन्द्र पौडेल।
एभिन्युज खबरले 18औं वर्ष पूरा गरी 19औं वर्षमा प्रवेश गरेको अवसरमा सम्पूर्ण दर्शक, विज्ञापनदाता, प्रसारण संकेत वितरक, शुभचिन्तक सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनमा पनि साथ र सहयोगको अपेक्षा गरेको छ। एभिन्युजले विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियानमा खरो रूपमा उत्रिरहने प्रतिबद्धता पनि जनाएको छ।
नमस्कार। एभिन्युज खबर टेलिभिजन आफ्नो 18औं वार्षिक उत्सवको सुखद उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण एभिन्युज कर्मी, विज्ञापनदाता, विज्ञापन एजेन्सी, प्रसारण सङ्केत वितरकहरू, शुभचिन्तक, मित्रगण एवं आदरणीय दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो सुखद क्षण हाम्रा लागि हरेक वर्ष एउटा नयाँ अवसर, सम्भावना, नयाँ चुनौती र नवीनतम क्षितिजहरूको उज्यालो लिएर आएको छ। हामीले विगत 18 वर्षमा प्राप्त गरेका उपलब्धिहरू धेरै मूल्य चुकाएर प्राप्त गरेका हौँ। यही क्रममा यो वर्ष हामीले हाम्रा एक कर्मठ, इमान्दार तथा आत्मीय सहकर्मी सुरेश रजकलाई गुमायौँ। यो अपूरणीय क्षति र मर्मले हामी आजसम्म पनि मर्माहित छौँ। 18 वर्षको परिपक्व उमेर पार गरेर 19औं वर्षमा प्रवेश गरेको टेलिभिजन हो एभिन्युज खबर। समाचार टेलिभिजनको बेर्ना रोपेर टेलिभिजन प्रसारणको दौडमा छुट्टै चिनारी दिन सफल भएको यस एभिन्युज खबर टेलिभिजनका उकाली ओह्राली यात्रा रोचक र घोचक छन्। आम दर्शकहरूको रुचि पहिचान गरेर समाचार प्रसारण गर्दा पाएको दर्शकको अपार माया नै एभिन्युज खबर टेलिभिजनको सम्पत्ति हो। तयारी र प्रसारण बीचको समय हाम्रो टेलिभिजन सिकाइको उर्वर समय थियो। चुनौतीका बीच साहसले थालिएको टेलिभिजन कर्म हाम्रो लागि व्यावसायिक धर्मको नमुना पाठशाला साबित भयो। सयौं टेलिभिजन कर्मीको विश्वविद्यालय बनेको एभिन्युज खबर आज पर्यन्त सङ्घर्षको मैदानमा प्रतिस्पर्धीसँग सिँगौरी खेलिरहेको छ। 18 वर्षको यो अविरल यात्रा विश्राम रहित अगाडि बढिरहेको छ, बढिरहनेछ। टेलिभिजन कर्म आफैमा चुनौतीपूर्ण विधा हो। विशुद्ध विज्ञापन बजारमा निर्भर हुनुपर्ने टेलिभिजन कर्म हेर्दा आकर्षक देखिन्छ, तर खस्कदो विज्ञापन बजारका कारण टेलिभिजन उद्योग यति बेला झरझर अवस्थामा पुगेको छ। राज्यको उपेक्षा र व्यापार व्यवसायमा देखिएको मन्दीले गर्दा अबका दिन टेलिभिजन कर्म अझ कठिन मोडमा पुग्न सक्ने सत्यलाई नकार्न सकिन्न। अस्वस्थ प्रतिस्पर्धा, सरकारको निजी सञ्चार माध्यमलाई हेर्ने दृष्टिकोण र विज्ञापन बजारमा आएको विचलनले गर्दा टेलिभिजन उद्योगले आउँदा दिनमा अझ बढी चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। अभाव र दबावको बावजुद एभिन्युज खबर टेलिभिजनले आफ्नो प्रसारणको 18 वर्ष पुरा गरेको छ। 19औं वर्ष प्रवेशको यो सुखद क्षणमा हामी हाम्रा आदरणीय दर्शकप्रति नतमस्तक छौँ। सहनशील हाम्रा सहकर्मी, सहयोगी विज्ञापनदाता हाम्रो आग्रह स्वीकार गरी पाल्नुहुने अतिथिहरूमा हामी मन मस्तिष्कदेखि धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा अझै सशक्त भएर जन जनको समस्या उजागर गर्दै अघि बढ्ने प्रण गर्दछौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियानमा खरो उत्रने बाचासहित सुशासन, स्वीकृति र सर्वोत्कृष्ट खबर कर्ममा हाम्रो यात्रा अविरल रहिरहनेछ। नमस्कार।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आज बसेको संसदीय दल बैठकले प्रधानमन्त्री केपी ओली नेतृत्वको वर्तमान सरकार पूर्ण असफल भएको निष्कर्ष निकाल्दै समर्थन फिर्ता लिने निर्णय गरेको हो। समर्थन गरेका दलहरूलाई समेत सरकारले गरेका गलत काम र निर्णयको अबजस आइलागेकाले सत्तारूढ गठबन्धनबाट हट्नुपर्ने निर्णयमा पुगेको जसपा नेपालले जनाएको छ। जसपा नेपालले वर्तमान सरकारले सुशासनको प्रत्याभूति गराउन नसकेको, सरकार भ्रष्टाचार, अनियमितता, दण्डहीनता, कमिसन तन्त्रमा लिप्त रहेको ठहर पनि गरेको छ। प्रतिनिधि सभामा जसपा नेपालका 5 जना र राष्ट्रिय सभामा 3 जना सांसद छन्। जसपा नेपालले समर्थन फिर्ता लिएसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा नेपाली कंग्रेससँग 16 र नेकपा एमालेसँग 11 सिट छ। सरकारमा रहेको अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग 1 सिट छ। बहुमतका लागि 30 सिट चाहिनेमा सत्तारूढ दलको संख्या 28 मात्र रहेको छ। सिराहाको कल्याणपुर नगरपालिकाका नगर प्रमुख रामपुकार शाह पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले बुधबार दिउँसो उनलाई 1 लाख रुपैयाँ घुससहित रङ्गे हात पक्राउ गरेको हो। दिउँसो करिब 1:45 बजे शाह उपभोक्ता समितिबाट पूर्ण भुक्तानीका लागि 1 लाख रुपैयाँ घुस लिइरहेको अवस्थामा रङ्गे हात पक्राउ परेको अख्तियारले जनाएको छ। पक्राउ परेका शाहमाथि थप अनुसन्धान अघि बढाइएको अख्तियारले जनाएको छ। सरकारले साउन महिनालाई डेंगी सचेतना महिनाको रूपमा मनाउने घोषणा गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार विशेष कार्यक्रम आयोजना गरी लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोगबारे सचेतना फैलाउने उद्देश्यले साउन महिना चयन गरिएको जानकारी दिएको हो। कार्यक्रम शुभारम्भ गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै सहकारी कार्यालयहरूलाई लार्भा रहित बनाउने अभियानमा लाग्न आह्वान गरे।
आफू बसेको ठाउँलाई लार्भा रहित बनाउने, त्यो लार्भा रहित बनाउने उपायहरू के के हुन्? त्यसैले हामी जति बढी सचेत भयो, जति आफूले आफैलाई सुरक्षित गर्न सक्यौँ, त्यति अरूलाई सहयोग गर्न सक्छौँ। मलाई लाग्नु त्यो अरूलाई पनि समस्या पर्नु हो, मलाई नलाग्नु अरूलाई पनि सहयोग पुग्नु हो। त्यसैले मबाट अरूलाई पनि सुरक्षित गर्न चाहन्छु। मेरो लापरवाहीले अरूलाई समस्या नआउने, अरूलाई दुःख नपर्ने स्थिति म निर्माण गर्न चाहन्छु।
मन्त्री पौडेलले डेंगी परीक्षणको शुल्क निर्धारण गर्न जरुरी रहेको बताए। डेंगी परीक्षणको सकेसम्म निःशुल्क परीक्षण गर्न प्रयत्न गर्ने र नसके एउटा निश्चित शुल्क निर्धारण गर्ने उनको प्रतिबद्धता थियो।
Principal Secretaries of Health and Social Development, चेयरहरू, सचिवज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई डेङ्गु
मन्त्री पौडेलले गरिब र दुखी मानिसलाई परीक्षणको नाममा झनै लुट्ने काम बन्द गर्न पनि चेतावनी दिए।
डाक्टर सम्भाजी। अब डेङ्गीको अवस्था कस्तो छ भनेर हेर्ने
डेंगीबारे सरकारले गर्नुपर्ने जति काम गर्न नसकिरहेको पनि स्वीकार्दै उनले डेंगी समस्याभन्दा माथि गइसकेको बताए।
मान्य व्यक्तिहरू, पत्रकार साथीहरू, मन्त्रीका श्रीमान सचिवज्यू, प्रदेशका 90देखि 2019सम्ममा डेङ्गीको सङ्क्रमण
मन्त्री पौडेलले सञ्चार माध्यमसँग सहकार्य गरेर प्रचार प्रसारका लागि सरकार अघि बढ्ने तयारी गरिरहेको बताए। मन्त्री पौडेलले सरकारी कार्यालयहरू जोगाउन सके दर्जनौं मानिसहरूलाई डेंगूबाट जोगाउन सकिने बताए। डेंगूबारे सचेतना अभियान फैलाउन सके डेंगी फैलिनबाट रोक्न सकिने उनको भनाइ छ। साउन, भदौ, असोज र कार्तिक महिनामा डेंगीको संक्रमण उच्च हुने भन्दै यी 4 महिनामा कुनै पनि निर्माणको काम नगर्न, निर्माणका सामग्रीहरू जताततै नफाल्न, खाल्डो नखन्न, पानी जम्ने खाडलहरू पुर्न र फालिएका टायरहरू व्यवस्थापन गर्न आग्रह गरे। मन्त्रालयका अनुसार यस वर्ष देशभर 60,000 भन्दा बढी नागरिकमा डेंगी संक्रमण देखिन सक्ने आकलन गरिएको छ। गत वर्षको तुलनामा संक्रमणको जोखिम अझै बढ्ने आकलन गर्दै सतर्कता अघि बढाइएको मन्त्रालयको भनाइ छ। अभियान अन्तर्गत डेंगू विरुद्धको अभियानमा स्थानीय तहहरूसँग मिलेर सचेतनामूलक कार्यक्रम
70, 73, 76मा विभिन्न क्षेत्रमा प्रकोप देखा परेको
Department of Health Services and Epidemiology and Disease Control Division
सञ्चालन हुनेछ। लामखुट्टेको वासस्थान नष्ट गर्ने, घर वरिपरिको सफाई गर्ने, पानी जम्न नदिने लगायतका उपायलाई व्यापक बनाउने तयारी छ।
खास गरी आज यो सरकारले नै यहाँहरूले पनि भनि नै राख्नु भएको छ, यो एकदम।
मन्त्रालयले सर्वसाधारणलाई डेंगी संक्रमणका लक्षणबारे जानकार बन्न, ज्वरो आएमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न र आत्मोपचार नगर्न आग्रह गरेको छ।
दोब्बर भइरहेको छ।
साथै विद्यालय, समुदाय र सार्वजनिक स्थानहरूमा सचेतना कार्यक्रम सञ्चालन गरिने बताइएको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भ्रष्टाचार गरेको पुष्टि भए जो कोही माथि कारबाही हुने स्पष्ट पारेका छन्। सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले भ्रष्टाचारी मन्त्री होस् वा अन्य कुनै पदका व्यक्ति जो भए पनि कारबाही हुने बताएका हुन्। मन्त्री गुरुङले नैतिकताको कुरा उठिसकेपछि सामान्य प्रशासन मन्त्रीले राजीनामा दिइसकेको अवस्थामा तथ्य र सत्यमा आधारित भएर सरकार अघि बढ्ने बताए। भिजिट भिसा मार्फत स्पेन गएर नफर्केका माथि सरकारले अनुसन्धान सुरु गरिसकेको उनले बताए।
भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यस्तो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छानबिन गर्नको लागि गृह मन्त्रालय भनेर गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृह मन्त्रालयले चाहिँ निर्देशन दिइसकेका विषयहरू।
मन्त्री गुरुङले भ्रष्टाचारका विषयमा सरकारले आँखा चिम्लिएर नबस्ने धारणा राखे। असार 30 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 5 अर्ब 70 करोड बराबरको थप सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिए। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मालाई नियुक्त गरेको छ भने फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको कार्यविधि 4 महिनाका लागि थप गर्ने निर्णय समेत गरेको बताए। मन्त्री परिषदले नेपाली सेनातर्फ एकजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने, एकजना महासेनानीलाई सहायक रथीमा बढुवा गर्ने र 19 जना सहायक सेनानीहरूको सरुवा गर्ने निर्णय समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देशभित्र गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्नु अहिलेको चुनौती रहेको बताएका छन्। नेपाल सामुदायिक विद्यालय कर्मचारी संघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले हिजोको चुनौती साक्षरता रहेको भन्दै आजको चुनौती देशभित्रै गुणस्तरीय शिक्षाको अवसर प्रदान गर्नु रहेको बताएका हुन्। उनले सरकार, सबै राजनीतिक दल र सरोकारवालालाई शिक्षाको विकासका लागि एकजुट भएर लाग्न आह्वान समेत गरे।
हिजोको चुनौती साक्षरता थियो, आजको चुनौती आफ्नै गाउँ ठाउँमा र देशभित्र नै गुणस्तरीय शिक्षाको अवसर प्रदान गरिरहेको छ। म सरकार, सबै राजनीतिक दल, शिक्षाका सबै सरोकारहरूवाला नागरिक समाज अभिभावक र विशेष गरी युवा विद्यार्थीहरूको यो अभियानलाई एकजुट भएर लाग्न अनुरोध गर्दछु।
सभापति देउवाले सामुदायिक विद्यालयहरूले सेवामुखी भई मुलुकको शिक्षा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको भन्दै थप गुणस्तरको वृद्धिका साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो औँल्याए। कार्यक्रममा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले विद्यालय शिक्षा विधेयकमाथि तुषारापात भए शिक्षा क्षेत्र भताभुङ्ग हुन सक्ने बताए।
2028 सालको शिक्षालाई विस्थापित गरेर साँच्चैकै विद्यार्थीप्रति उत्तरदायी भएर राष्ट्रका नागरिकहरूलाई सचेत नागरिक निर्माण गर्नका लागि यो विधेयकले धेरै काम गरिरहेको छ, धेरै अगाडि बढिरहेको छ। यसैमा तुषारापात कहीँ भयो भने फेरि पनि शिक्षा लथालिङ्ग भताभिङ्ग हुन सक्छ।
सभापति थापाले विधेयकमा शिक्षकहरूले भनेका धेरै विषयलाई सम्बोधन गरिएको उल्लेख गरे। उनले शिक्षकहरूले राखेका मागमध्ये स्वतः स्थायी वा बढुवा गर्नुपर्ने विषय समावेश गर्न नसकिने स्पष्ट पारे। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले एक वर्षमा देश र वन क्षेत्रको सन्तुलित विकास गर्न सफल भएको दावी गरेका छन्। मन्त्रालय सम्हालेको वर्ष दिन पुगेको उपलक्ष्यमा आफूले गरेका कामहरूको विवरण आज सार्वजनिक गर्दै उनले हरित अर्थतन्त्रको दिशा अवलम्बन गर्दै आवश्यक कानुनी सुधार भएको दावी गरेका हुन्। मन्त्री शाहीले नीतिगत तथा प्रक्रियागत सुधार गरी वन तथा वातावरण मन्त्रालयको सेवामा सुधार गरिएको बताए।
विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रियालाई र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ र फाइलहरूको स्ट्याटस वेब पेजमा 15-15 दिनमा राख्ने गरिएको छ।
मन्त्री शाहीले हिमाली क्षेत्रका जीविकोपार्जनको लागि यार्सा गुम्बाको निकासीको लागि निर्देशिका तयार पारी कार्यान्वयनमा ल्याइएको बताए। उनले वन क्षेत्रको वृद्धि विस्तार, काठको उपयोगमा समेत वृद्धि भएको दावी गरे। मन्त्री शाहीले मुलुकलाई काठमा आत्मनिर्भर बनाउनमा मन्त्रालय केन्द्रित रहेको बताए। वन मन्त्रालय मार्फत एक वर्षको अवधिमा 41,000लाई प्रत्यक्ष रोजगारी दिइएको पनि दावी गरेको छ। कार्बन व्यापारमा ऐतिहासिक सफलता हासिल गरेको भएको पनि मन्त्रालयले जनाएको छ। नेपाल कानुन आयोगले नेपाल कानुन व्यवसायी परिषद सम्बन्धी नयाँ ऐन ल्याउनु पर्नेमा जोड दिएको छ। आज सिंहदरबारमा बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 माथिको छलफलमा आयोगले सरकारलाई सुझाव दिएको हो। आयोगका सहसचिव शङ्कर बहादुर केसीले मूल ऐनमा नेपाल कानुन व्यवसायी परिषद सम्बन्धी ऐन नै नयाँ ल्याउनु पर्ने आफूहरूको धारणा रहेको बताए।
अहिले संशोधनमा त्यसमध्येमा कतिवटा दफा चल्छ भन्दाखेरि चाहिँ 13वटा दफा, 13वटा दफा चाहिँ आफैमा संशोधन गरेको छ भने त्यसै गरी त्यो ऐनमा समावेश नभएका दुईटा परिच्छेद थप राखेको छ भने त्यसको साथसाथमा 17वटा दफा गरेर चाहिँ 30वटा चाहिँ दफाहरू चाहिँ यसबाट चाहिँ तलमाथि हेरफेर हुने देखिन्छ। र यसबाट हेर्दाखेरि यो विधेयकको सन्दर्भमा चाहिँ यो कानुन नेपाल कानुन व्यवसायिक परिषद सम्बन्धी ऐन नै नयाँ पो ल्याउनु पर्थ्यो कि नयाँ नै आउनु पर्थ्यो कि नयाँ आएको बेस्ट हुन्थ्यो कि जस्तो चाहिँ हामीले चाहिँ लाग्छ, हामीले चाहिँ विचार रहेको छ। यसमा चाहिँ नयाँ नै ल्याएको भए उपयुक्त हुन्थ्यो भन्ने लाग्छ।
आयोगले नयाँ ऐन ल्याएको भए उपयुक्त आयोगको सुझाव रहेको बताए। अनुसन्धान परिषदको व्यवस्था कसका लागि गर्ने भन्ने कुरामा स्पष्ट हुन जरुरी रहेको आयोगको भनाइ छ। परिषदमा 15 जना सदस्य राख्ने कुरा समावेशी र सही रहेको आयोगको भनाइ छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डमा आगामी साउन 1 गतेदेखि रातिको समयमा 12 घण्टा यातायात सञ्चालनमा रोक लगाइएको छ। सुरक्षा समिति बैठकले काभ्रे सडक खण्डको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको सिमाना नेपाल थोकसम्म एक महिनाका लागि रातिको समयमा सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। मनसुन सक्रिय रहेकाले सम्भावित विपदजन्य घटना हुन सक्ने भन्दै जोखिम न्यूनीकरणका लागि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाका लागि यातायात सञ्चालनमा रोक लगाउने निर्णय भएको बताइएको छ।
गत असार 6 गतेदेखि नै राति सवारी साधन सञ्चालनमा रोक लगाइँदै आएको छ। गत वर्ष असोजको बाढी पहिरोले बीपी राजमार्ग अन्तर्गत काभ्रेको चौकी डाँडादेखि सिन्धुलीको बर्खे खोलासम्मको 8 किलोमिटर सडक खण्डमा क्षति भएको छ। बाढी पहिरोले राजमार्गको कुल 160 किलोमिटर मध्ये तेस्रो खण्ड अन्तर्गत सिन्धुलीको खुरकोटदेखि नेपाल थोकसम्म 34 किलोमिटर र चौथो खण्ड नेपाल थोकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्म 50 किलोमिटर गरी 84 किलोमिटर सडकको विभिन्न स्थानमा क्षति गरेको छ। क्षतिग्रस्त राजमार्ग स्थायी निर्माणका लागि 4 खण्डमा ठेक्काको प्रक्रिया समेत अघि बढेको छ। झापामा मानव हात्ती द्वन्द्व बढ्दै गएको छ। जिल्लामा 1.5 दशक अवधिमा हात्तीको आक्रमणबाट 7 जना गैर नेपाली सहित 72 जनाको मृत्यु भएको छ। डिभिजन वन कार्यालय झापाका अनुसार 2067 साल यता 25वटा हात्ती समेत मारिएका छन्।
दर्शकवृन्द, झापामा पछिल्लो समय मानव हात्ती द्वन्द्व बढ्दै गएको छ। जिल्लाका 15वटा पालिकामध्ये मेचीनगर, हल्दीबारी, बाह्रदशी, त्यसैगरी बिर्तामोड लगायतका पालिकाहरू हात्तीबाट अत्यन्तै प्रभावित क्षेत्र हो र खास गरी 2067 साल यता झापामा चाहिँ हात्तीको आक्रमणबाट 72 जनाको मृत्यु भइसकेको छ। गैर नेपाली 7 जना सहित 72 जना नेपालीले हात्तीको आक्रमणबाट ज्यान गुमाइसकेका छन्। त्यसैगरी हात्ती समेत 25वटा यो अवधिमा मरेका छन्।
चालु आर्थिक वर्ष 2081-82मा 6 जनाको मृत्यु भएको छ र हालसम्म झापा जिल्लामा 66 जनाको मृत्यु भएको तथ्याङ्कमा देखिन्छ र यसमा 8 जना चाहिँ गैर नेपाली नागरिकहरूको मृत्यु भएको देखिन्छ भने हालसम्म 25वटा हात्तीहरूको मृत्यु भइसकेको छ।
दैनिक जसो हात्तीको आक्रमणबाट मानिसहरू घाइते हुने र धनजनको क्षति हुने क्रम बढ्दै गएको छ। मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि जङ्गलभित्रै खास गरी पोखरी निर्माण र विद्युतीय सौर्य ऊर्जामा आधारित तारबारहरू समेत निर्माण गरिएको छ।
तपाईँ र मेरो उहाँ कार्यक्रममा एक दुई तिनचोटि भेट भइसक्यो, तपाईँ चिन्नुहुन्न रहेछ।
तर जैविक मार्ग निर्माण गरिए पनि विभिन्न फलफुलका बिरुवाहरू पनि वनहाताभित्र रोपिए पनि हात्तीको क्षति भने कम हुन सकेको छैन। आहाराको खोजीका लागि हात्तीहरू जङ्गलबाट गाउँ पस्दा अहिले जिल्लाका अधिकांश पालिका क्षेत्रका स्थानीयहरू अहिले प्रभावित बनिरहेका छन्। मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि जे जस्ता प्रयासहरू भएका छन् त्यसले दीर्घकालीन काम भने गर्न सकेको छैन। डिभिजन वन कार्यालय झापाले पनि मानव हात्ती द्वन्द्व अहिले बढ्दै जाँदा अहिले यसले एक किसिमको विकराल समेत रूप लिँदै आएको बताउँदै आएको छ। खास गरी बालीको मुख्य सिजनमा हात्तीहरू गाउँ पस्दाखेरि यहाँका स्थानीयहरू रातभर जागराम बस्नुपर्ने बाध्यता छ।
बर्खा महिनामा यो असार लागेदेखि त आइरहेको छ, दिइरहेको छ, पानी झरिआएको हुन्छ। राति साँझ राति 11, 12, 1, 2 बजी आएर दिइरहेको छ दुःख। खोइ तारबार नै लडाइदिँदो रहेछ, खोइ रोकथाम खोइ वर्षेनी आइरहेको छ, कसरी रोकथाम भन्नु र।
अनि पोहोर परार आएर चामल खाइरहेको थियो। फेरि अहिले 2 वर्ष पछाडि अस्ति आएर त्यो ठाउँको सबै भत्काएर डाङडुङै वाल साल सबै त्यो चामल फेरि खोजेर वाल झ्याल भकाइदियो। अनि त्यहाँदेखि के हो भने यसो हेर्नु भनेको परदेखि कुदाएर खेचोरमा झन्डै मारेर घरतिर पसेर जोगेँ।
हात्ती नियन्त्रणका लागि विज्ञहरूको सल्लाह र राय लिएर सरकारले पनि किसिमको नयाँ योजनाहरू अगाडि सार्न आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपाल इभीको युगमा प्रवेश गरिसकेको बताएका छन्। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा शुभारम्भ कार्यक्रममा उनले दिगो सुरक्षित वातावरण मैत्री यातायातको सुरुवात गरिसकेकाले अब यसलाई कसैले रोक्न नसक्ने बताएका हुन्। मन्त्री दाहालले यातायात पूर्वाधारको क्षेत्रमा नेपाल पछि नै रहे पनि केही वर्षको दौरानमा धेरै प्रगति भइरहेको बताए।
यातायात पूर्वाधार भन्ने बित्तिकै छुट्टै कुरा र ट्रान्सपोर्टेसन अथवा यातायातका साधन भन्ने बित्तिकै छुट्टै कुरा बुझ्ने गरेका छौँ। तर ट्रान्सपोर्टेसन भन्ने बित्तिकै चाहिँ त्यो सबै एउटा होलसेलमै आउने कुरा रहेछ। र अघि यहाँले देखाउनु भयो, त्यो यहाँ स्क्रिनमा पनि देखाउनु भयो, चीनका राम्रा राम्रा बाटा पनि देखाउनु भयो। अब पूर्वाधारको क्षेत्रमा भन्ने हेर्ने हो भने हामी पछि नै छौँ, तर हामीले केही वर्षको दौरानमा थुप्रै प्रगति चाहिँ गरेका छौँ।
पूर्वदेखि पश्चिम समेट्ने राजमार्ग र उत्तर दक्षिणका करिडोर रहर लाग्दो तवरले बनिरहेको मन्त्री दाहालले बताए। मुलुकलाई सङ्घीय संरचनामा लगेपछि कतिपय द्विविधा देखिएको उनको भनाइ छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको दावी गरे। नेपाल अब विद्युतीय बस चढ्ने युगमा पुगेको उनको भनाइ छ।
त्यो बेला त्यहाँ जोमसोम मोटर आउला भने त अहिले मोबाइल आउला भनेर कल्पना नगरेको थियो, त्यस्तो राम्रो बाटो बनाएर छ है। त्यस्तो अवस्था। अब यो पेट्रोलबाट नेपाल संसारकै विश्वकै विद्युत गाडी झिकाउनेमा दोस्रो देश रहेछ नेपाल। पहिलो देश चाहिँ नर्वे, दोस्रो चाहिँ नेपाल सबभन्दा।
कार्यक्रममा महानगर यातायातका सचिव केशव नेपालले महानगर यातायात प्रणाली पहिलो सार्वजनिक यातायातमा आधारित पब्लिक लिमिटेड कम्पनी भएको बताए। कम्पनीका अध्यक्ष सन्तोष खतिवड़ाले निकट भविष्यमै उपत्यका र आसपासका अन्य क्षेत्रमा समेत विद्युतीय बस सेवा विस्तार गर्ने योजना रहेको जानकारी दिए। सो कम्पनीले चन्द्रागिरी थानकोट हुँदै बनेपा र धुलीखेलसम्म बस सेवा सञ्चालन गरिसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले देशमा आशा सञ्चार गर्ने वातावरण नाश भएर गएकाले प्रतिभावानहरू पलायन हुने हो कि भन्ने खतरा रहेको बताएका छन्। मन्त्रालयले आज काठमाडौँमा आयोजना गरेको विभिन्न पुरस्कार वितरण कार्यक्रममा उनले देश र समाजका लागि योगदान दिनेहरूले तथ्य र सत्यका आधारमा देशमा आशा सञ्चार गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिए। संस्कृति सबै समाजको प्राण तत्त्व भएकाले सबैले आआफ्नो कला संस्कृतिको जगेर्नामा ध्यान दिन जरुरी रहेको मन्त्री पाण्डेले बताए।
संस्कृति यो एउटा अमूर्त विषय हो, तर यसैभित्र शक्ति छ, यसैभित्र प्राण छ। संस्कृति भनेको प्रत्येक समाजको प्राण तत्त्व हो। यदि संस्कृति छैन भने त्यो समाज छैन भन्दा बुझ्दा हुन्छ, त्यो समाजको पहिचान छैन भन्ने बुझ्दा हुन्छ।
कार्यक्रममा नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले सरकारले गरेका राम्रा र नराम्रा कामको सम्पूर्ण जिम्मेवारी सरकारमा रहेका दुवै राजनीतिक दलले लिनुपर्ने बताए। नेकपा एमालेका नेता छविलाल विश्वकर्माले जनताको अवस्था बदल्नका लागि सबै लाग्नुपर्ने बताए। कार्यक्रममा मन्त्रालयले 1 लाख राशिको आदिकवि भानुभक्त आचार्य राष्ट्रिय पुरस्कार प्राध्यापक डाक्टर रामप्रसाद गेवाली, 2 लाख राशिको इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार बेलायतका डाक्टर जोन होएल्प्टन, गोपाल प्रसाद रिमाल पुरस्कार भरत भण्डारी र किरण राई, शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार प्राध्यापक डाक्टर वीणा पौड्याल र सिद्धिचरण पुरस्कार प्राध्यापक डाक्टर देवीप्रसाद नेपाललाई प्रदान गरिएको थियो। अबको पालो एभिन्युज आर्ट बिजनेस। बुधबार पनि शेयर बजारमा उल्लेख्य सुधार आएको छ। बुधबार परिसूचक नेप्से 1.25% अर्थात् 34.61 अङ्कले बढेर 2794 अङ्कमा कायम भएको हो। आज बजारसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। अघिल्लो दिन 9 अर्ब 41 करोडको कारोबार भएकोमा आज 14 अर्ब 3 करोडको कारोबार भयो। आज 193 कम्पनीको मूल्य बढ्दा 55 कम्पनीको घट्यो। आज विकास ब्याङ्क सबैभन्दा धेरै 3.86% बढ्दा ब्याङ्किङ 1.59, फाइनान्स 0.75, होटल तथा पर्यटन 0.59, हाइड्रो पावर 1.28, लगानी 0.52, जीवन बीमा 0.66, उत्पादन तथा प्रशोधन 1.39, माइक्रो फाइनान्स 1.85, निर्जीवन बीमा 1.85 र अन्य 0.33 प्रतिशतले बढ्यो। व्यापार समूहमा भने 0.18% गिरावट आयो। आज थ्री स्टार हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10%ले बढ्दा माईखोला हाइड्रो पावरको मूल्य 7.87%ले घट्यो। कारोबार रकमका आधारमा बुटवल पावर, राधी विद्युत, सानिमा my hydro power, Lumbini Bikas bank र साहस ऊर्जा क्रमशः अगाडि रहे। भोजपुरको हतुवागढी गाउँपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। सुशासन कायम गर्न सञ्चालन भएका योजना, कार्यक्रम तथा हालसम्मको प्रगतिको बारेमा जानकारी गराउने लक्ष्यले कार्यक्रम गरिएको हो। कार्यक्रम मार्फत यो आर्थिक वर्षको तेस्रो चौमासिक अवधिसम्म भएका कामको विषयमा जानकारी दिइएको छ। गाउँपालिकाले यो आर्थिक वर्षमा कुल 80.95% वित्तीय प्रगति गर्न सफल भएको छ।
जसले चाहिँ केही कुरा पालिकालाई भन्नु छ, यहाँका वातावरण उठेको छ विषयमा हामीले प्रतिवेदन तयार गरेका छौँ र अबको कार्यक्रम हुने राष्ट्रिय गानको।
प्राप्त भएको बजेट, विनियोजन बजेट र प्राप्ति बजेटमा फरक पर्न सक्छ। प्राप्ति भएको बजेट चाहिँ हामीलाई कम छ, 44,14,60,188 रुपियाँ 13 पैसा मात्रै हामीलाई प्राप्ति भएको छ र यो प्राप्ति प्रतिशत चाहिँ 95.44% रकम प्राप्ति भएको छ।
हामी विश्वास गर्छौँ। सकेसम्म केही कुराहरू उहाँहरूले अन्य तरिकाले, अन्य विधिबाट र नियमित सार्वजनिक सामाजिक सञ्जालबाट पनि हामीले केही कुराहरू लेखिरहेको र केही कुरा भनिरहेको हुनाले र यथार्थ बुझेर पनि सायद त्यस्तो गुनासै गर्नुपर्ने इस्यु नभएर पनि आएको हुनसक्छ। यदि त्यसो हो भने हामीले जे जति काम गरेका छौँ हामीले खुसी व्यक्त गर्नुपर्छ।
जनताको विकासको अपेक्षालाई पूरा गर्ने उद्देश्यका साथ गाउँपालिका आफ्नो गतिविधि अघि बढाएको गाउँपालिकाले जनाएको छ। जनताबाट आएका सुझाव सल्लाह सुझावका आधारमा गाउँपालिकाले योजना तथा कार्यक्रम सञ्चालन गरिरहेको दावी जनप्रतिनिधिहरूले गरेका छन्। अबको पालो कृषि खबर। युवाहरूलाई सहुलियत ऋण, प्रविधि सहितको तालिम र आधारभूत पूर्वाधार निर्माणमा राज्यले सहयोग गर्न सक्यो भने स्वदेशमा नै व्यावसायिक खेतीमा आकर्षण हुने उदाहरण काभ्रेका एक उद्यमीले देखाएका छन्। नमो बुद्ध नगरपालिका 9 डाँडा बेसीका प्रेम लामाले प्रेम बाटिका बहुउद्देशीय फार्म मार्फत नेपालमै अवसर र सम्भावना देखाएका हुन्। सुन्तला खेतीमा उनले थोपा सिँचाइ प्रविधि प्रयोग गरेर राम्रो आम्दानी गर्न सफल समेत भएका छन्।
अहिले थोपा सिँचाइ गरिसकेपछि चाहिँ मेरो 1600वटा बिरुवामा अहिले थोपा सिँचाइ हुन्छ। अब म टाइम हेरेर खोल्छु, एक घन्टा खोल्यो भने त्यो सबैमा सिँचाइ हुन्छ। अहिले चाहिँ त्यस्तो छ। अब मान्छे म्यान पावर चाहिँ कम लाग्यो नि त।
लामाले पशुपालन र कृषिका लागि सरकारी कोषबाट विभिन्न मितिमा 13 लाख रुपैयाँ प्राप्त गरिसकेका छन्। थोपा सिँचाइ कार्यक्रम कम बजेटको तर धेरै प्रभावकारी भएको कृषि इन्जिनियरहरूको भनाइ छ।
युनिटमा चाहिँ हाम्रो के छ भन्दा हाइड्रोसाइक्लोन फिल्टर। यो कस्तो खालको फिल्टर भन्दाखेरि धमिलो पानीलाई पनि सङ्लो बनाउने, सफा बनाउने, क्लगिङ हुने समस्या हुन्छ जुन चाहिँ हाम्रो जो ड्रिपरबाट, त्यसको लागि सफा पानी पठाउनु पर्ने हुन्छ। माटो गयो भने चाहिँ त्यो जुन प्वाल हुन्छ नि पानी झर्ने हो, त्यो क्लगिङ हुने, छेकिने हुने हुनाले चाहिँ हामीले अगाडि नै फिल्टर गरेर पठाउने हुन्छ।
फार्म सञ्चालक लामाले 30 वर्ष अघि 5 रोपनी जमिनमा लगाएको सुन्तलाका 140 बोटको संरक्षण गरिरहेका छन्। प्रेम लामाले व्यावसायिकताका लागि थप 800 बिरुवा थप गरेका छन्। सुन्तलासँगै 300 बोट बोधिचित्त, 120 बोट कागती, 600 बोट कफी, एभोकाडो लगायतका बिरुवा समेत उनले रोपेका छन्। 1.5 करोडको लगानी रहेको उक्त फार्ममा दैनिक 4 जनाले रोजगारी प्राप्त गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँ महानगरको आगामी आर्थिक वर्ष 2082-83 को बजेट पारित भएको छ। काठमाडौँ महानगरको 17औं नगरसभाको दोस्रो बैठकले आगामी आर्थिक वर्षको 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट पास गरेको हो।
यसअघि गत 29 असारमा बसेको 17औं नगरसभाको पहिलो बैठकमा उपप्रमुख सुनिता डङ्गोलले बजेट सार्वजनिक गरेकी थिइन्। प्रधानमन्त्री एवं कुलपति केपी ओलीको अग्रसरतामा नयाँ आर्थिक वर्ष सुरु हुनु अगावै सबै विश्वविद्यालयले आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम पारित गरेका छन्। मुलुकको संसदीय लोकतान्त्रिक प्रणाली र विद्यमान आर्थिक ऐन सम्बन्धी व्यवस्था अनुकूल हुने गरी सबै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले एकै समयमा बजेट पारित गरेका हुन्। ओलीले 6 महिना अगावैदेखि आगामी आर्थिक वर्षको बजेट यस आर्थिक वर्षभित्रै पारित गर्न निर्देशन दिएका थिए। रूपन्देहीमा विषालु प्रजातिको गोमन सर्पको बिगबिगी देखिएको छ। तिलोत्तमा नगरपालिका 5 प्रेमनगरमा एउटै घरबाट 33वटा, बुटबल 11 देवसिद्ध चोकको एउटै घरबाट 8वटा र देवदह 8 टटेराको एउटै घरमा 9वटा गोमन सर्प भेटिएका हुन्। सर्प उद्धारकर्ताका अनुसार एउटै घरबाट यति ठूलो संख्यामा विषालु सर्प गोमन भेटिएको रूपन्देहीमा पहिलो पटक हो। चितवनको सिमलताल भन्ने ठाउँबाट गैराती एउटा मिनी ट्रक त्रिशुली नदीको किनारमा खसेर दुर्घटना हुँदा चालक र सहचालक घाइते भएका छन्। काठमाडौँतर्फ आउँदै गरेको UP 32 ZN 7883 नम्बरको मिनी ट्रक अनियन्त्रित भएर खस्दा भारतको लखनऊ निवासी ट्रक चालक आशिक यादव र सहचालक उत्तर सिंह घाइते भएका हुन्।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज 8 मौसम।
मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशको कोशी र बागमती प्रदेशका केही स्थानहरूमा साथै मधेस प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति कोशी, मधेस र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेका लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।
एभिन्युज एट 7 को साथ।